यहाँ डाइरेक्ट बाँझोमा भटमास खेती रोपेका छौँ, डोबिसकेका छौँ। र अब यो नउम्रिँदै यसरी पानी गयो भने यो भटमास कुहुन्छ। तसर्थ हामीले यता यो पानीलाई यता ब्लक गरेर यो जस्तो अब यो गरामा आउँछ त्यो गराको नि यसमा आउला र अन्तिमको यो गरो भयो होइन। त्यसपछि हामीले उताको सबै आलीहरू थुनिदियौँ। अनि थुनिदिइसकेपछि अब यो पानीलाई यतातिर झारेर हामीले यता नचुनी बनाएर यसलाई हामीले यहाँबाट भट्टु दाई, म, कान्छा दाई, चौतारे कान्छा दाई भएर यो हामीले झारेर यो चाहिँ
मैले लिएर आएको भक्तबहादुरलाई, फेरि भक्त नबनाएको।
लिँदैछौँ, फाल्दैछौँ हामीले। अलिकति मैले यहाँ बालुवा गिटी रोडा सिमेन्ट के के भन्छ हालेँ, तर चुहिरहेको क्या हजुर।
गिटी सिटी बालुवा सबै मिलेको।
तर बालुवाबाट चुहिने रहेछ क्या, माटो हालेर च्याप बनाउनु पर्छ यसरी, तब हुन्छ। भट्ट त राम्रो बनाउने हो क्या, यहाँ एक नम्बर भट्ट बनाउने हो। एक हप्ता ढिलो भयो दाई नभएर। भट्ट चाहिँ राम्रो बनाउनु पर्छ यो गरामा, सबभन्दा राम्रो भट्ट बनाउनु पर्छ। अलि यता यता पनि डोब्ने भनेको फेरि डोबिन्छन् के, चारैतिर सबै डोब्ने भनेको। राजु दाइले त्यत्तिकै नि दिन्छ, चाहियो खाँचो पऱ्यो भने खाजा खान भोक लाग्यो भने केही भयो भने नदिने कुरो राजु दासित र हुँदैन,
र त कति कति मिहिनेत गरेका छन् भक्तबहादुरले।
आवश्यक परेको ठाउँमा। आइडिया लाखा नि दुई तालीमा होइन, गर्नुभयो नि, खोलियो नि त पानी, खोलियो नि त, ढुक्क भयो नि त होइन। उता चुग्न सक्थ्यो।
औ त जसै पानी नजानी त बनाइयो नि हो।
मैले त्यसरी त्यो दिनलाई बनाइयो। त्यो माटो अलिकति त हालिदिनु है, उता थोरै रसाउन नि हुन्न क्या 2 दिन त। अब आउनु लाग्यो।